नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक त्यस्तै गरेर अनुसन्धान विभाग प्रमुख नरहर बहादुर थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ नरबहादुर सर यहाँलाई।
धन्यवाद।
नरहर सर, अब यो नेपाल राष्ट्र ब्याङ्कले 82-83 को लागि भनेर मौद्रिक नीति सार्वजनिक गरेको छ। सरसर्ती हेर्ने हो भनेदेखि हाम्रो गभर्नरको डाक्टर पौडेलको यो पहिलो, यसलाई चाहिँ लगभग भन्नुपर्दाखेरि टेक्निकल टर्ममा पोलिसी डिपार्चर फर 5 इयर्स भनेर पनि भनिन्छ। यो पोलिसी डिपार्चर फर 5 इयर्स अहिले बजारमा कस्तो हल्ला छ भने अचानक आयो, तामझाम बिना आयो, के हो गर्न खोज्या के हो भन्ने किसिमका चाहिँ एउटा विश्लेषणहरू, टिका टिप्पणी पनि भइरहेको छ। किन यसरी अचानक ल्याउनु पर्यो यो अहिलेको यो मौद्रिक नीति?
आज बिहान एउटा कार्यक्रममा म सरिक भएको थिएँ। राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिको सम्बन्धमा सुझाव दिने कार्यक्रम आज बिहान 9 बजे, जहाँ अर्थमन्त्रीको उपस्थिति थियो, त्यहाँ थिएँ।
उपस्थिति थियो,
मौद्रिक नीति आउँदैछ भन्ने कुराहरू हल्ला आयो। मैले कार्यपत्र प्रस्तुत गर्ने पालो थियो र मैले त्यही भनेको थिएँ, मौद्रिक नीति यसपटक छापामार शैलीमा
छापामार शैलीमा नै आयो,
आयो। अब किन आयो? अलिकति बजारलाई विश्वासमा लिएर यति दिनपछि आउँदैछ सूचना नगरेर एउटा क्यालेन्डर, अल्पकालीन क्यालेन्डर तय गरेर आउनु पर्नेमा किन आयो भन्ने जहाँसम्म प्रश्न छ, मलाई के लाग्छ भने यो गभर्नर साहबको पहिलो तपाईँले भने चाहिँ मौद्रिक नीति हो। उहाँले यो मौद्रिक नीतिमा आगामी 5 वर्ष मेरो टेन्योरमा यी कुराहरू गर्नेछु भन्ने खालको झलक, सङ्केत दिनु पर्थ्यो, त्यो किसिमको तयारी हुनु पर्थ्यो, एउटा नयाँपन दिनु पर्थ्यो, एउटा सिग्नेचर कार्यक्रमहरू ल्याउनु पर्थ्यो। र यो वर्षको मौद्रिक नीतिमा, आज सार्वजनिक भएको मौद्रिक नीतिमा उहाँको पहिलो कुनै सिग्नेचर कार्यक्रमहरू, कुनै संस्थागत व्यवस्था गर्व गर्न लायकका, भोलि गएर उहाँको समीक्षा गर्दा उहाँको पहिलो मौद्रिक नीतिमा यी कुराहरू आथे भन्ने खालको नभएको कारणले र उहाँको बौद्धिक स्तरलाई आधार मान्ने हो भने निकै मतलब भनौँ न उच्च स्तरको बौद्धिकता भएको व्यक्ति भएको हुनाले बजारको सरोकारवालाहरूको उहाँप्रति ठुलो अपेक्षा थियो, एक्सपेक्टेसन थियो, तर आयो।
अपेक्षा थियो।
अब मलाई के लाग्छ भने एउटा डकुमेन्ट राष्ट्र ब्याङ्कले सनातनी तरिकाले तयार गर्यो, रिडेबल पनि छ, ल ठिकै छ पढिदिउँ भन्ने लागेर पढिदिएको जस्तो पनि देखिन्छ। अर्को कुरा, अब कोसिस गरेको नयाँ कुराहरू आएन, टेन्सन भयो, ल जे छ त्यही सार्वजनिक गरौँ आरामसे, अबदेखि आरामसे बस्नु त पाउँछु, सुत्न त पाउँछु भन्ने खालले हतार हतार गरेर ल्याएको हुनाले बजार अचम्मित परेको छ। अस्ति मात्रै अर्थ समितिले मौद्रिक नीतिको बारे छलफल गर्दै थियो। म स्वयं विषय विज्ञको नाताले प्रस्तुति दिएको पनि थिएँ, गभर्नर साहबको उपस्थिति पनि थियो, राष्ट्र ब्याङ्कका अरू कर्मचारीको उपस्थिति पनि थियो। अलिकति बौद्धिक क्षमता भएका सांसदहरूको उपस्थिति पनि थियो। अस्ति मात्र भएकोमा कति कुरा त्यो अर्थ समितिमा आएका कुराहरू समेटिए समेटिएन, यस प्रकारको बहस निरर्थक भए कि भन्ने कुराहरू पनि छ। र यसपटकको मौद्रिक नीति जुन छापामार शैलीमा हतार हतारमा आयो, यसले दुई तिनवटा कुराको सङ्केत गर्छ सुधारको लागि।
अब यो चाहिँ फेरि कति भनेदेखि कति त खुसी पनि छन्, अब ब्याङ्किङ सेक्टरका भए, लघुवित्त भए, यहाँ सबैजना चाहिँ ल ठिक छ जस्तो हिसाबले पनि आए पनि राम्रो हिसाबले चाहिँ welcome हिसाबले चाहिँ आयो, ब्रोड माइन्डेड हिसाबले चाहिँ आयो, सङ्कुचन गर्नलाई भन्दा पनि दायरा फराकिलो बनाउने किसिमले चाहिँ आयो भन्ने किसिमको विचारहरू पनि आइरहेको छ होइन। यसलाई त्यो एङ्गलबाट हेर्न मिल्छ कि मिल्दैन यो अहिले आएको मौद्रिक नीतिलाई?
मिल्छ। उहाँले रियल इस्टेट, घर जग्गा कारोबारलाई प्राथमिकता दिनुभएको छ। अर्थतन्त्र चलायमान गर्ने महत्त्वपूर्ण औजार भनेको घर जग्गा व्यवसाय भनेर मौद्रिक नीतिले फोकस गरेको देखिन्छ। अर्को सेयर बजारलाई फोकस गरेको देखिन्छ। र अनि किसानहरूलाई अलिकति ललिपप दिएको जस्तो मलाई लाग्छ।
10 लाखसम्म ललिपप
र एसएमईलाई पनि 3 करोडसम्मको परिभाषित गरेर एसएमई कर्जा 3 करोडसम्मको लागि ब्याज बेस रेटमा 2% सम्म प्रिमियम जोडेर ब्याज निर्धारण गर्ने सुविधा दिनुभएको छ। त्यसैले घर जग्गा व्यवसायी खुसी हुने नै भइहाले। किन त भन्दा घर जग्गा व्यवसायीको लोन पुनर्संरचना, पुनर्तालिकीकरण गर्नुपर्छ भन्ने कुरा मौद्रिक नीतिमा व्यवस्था छ। अब घर जग्गा व्यवसाय खुसी हुने नै भइहाले। सेयर लगानीकर्ताहरूको इन्डिभिजुअल सेयर लगानी कर्जा सीमा 15 करोडबाट 25 करोड पुर्याएको अवस्था छ, उनीहरू खुसी हुने नै भइहाले।
25 करोड 25 करोड पुर्याइया छ। हो,
तर यी दुईटा सेक्टरलाई केन्द्रबिन्दु राखेर जुन मौद्रिक नीति आयो, यसले अर्थतन्त्रलाई कहीँ कतै सकारात्मक प्रभाव पार्ला जस्तो मलाई लाग्दैन। किन
त्यही त, यो लिडिङ फोर्स हो कि होइन हाम्रो अर्थतन्त्रको भन्ने कुरा।
त भन्दा यी दुईटै क्षेत्र डेड, मृत्युशय्यामा डेड, निरर्थक क्षेत्रको रूपमा साबित भइसके।
त्यही त, किनभने एकताका हामीले यही कारणले गर्दाखेरि चाहिँ अर्थतन्त्रमा कति ड्रब्याक हामीले झेल्नु परेको थियो भन्ने किसिमका चाहिँ विश्लेषणहरू पनि भइरहेको छन्। यसलाई त्यसरी जोड्न मिल्छ कि मिल्दैन?
यसलाई अलि फरक ढङ्गले
कुन कुन रूपमा अलिकति अलि अलि अलिकति
अब घर जग्गा व्यवसाय फस्टाउनको लागि युवाहरू त देशमा हुनु पर्यो।
हो
ती युवाहरूले पहिलो घर किन्ने नै हो, पहिलो घर किन्ने त युवै चाहिन्छ, बुढाहरूले त घर छँदैछ।
हो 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 युवा चाहियो हो, त्यसको लागि 80% भनेको छ।
जब युवाहरू प्रत्येक वर्ष 7 लाखको दरले यो देश छोडेर गइराखेका छन् भने घर व्यवसाय रियल इस्टेट फसाउन सक्छ? It's already dead. यो डेड व्यवसाय हो। 8-10 वर्ष यता घर जग्गा व्यवसाय फस्टाउन सक्दैन, यसले गुल्जार ल्याउन सक्दैन। अलिकति केही होला, कसैले कतै कम्प्लेक्स बनाउला, घरहरू हाउसिङ बनाउला, तर ठुलो स्केलमा विगतमा देखिएको जस्तो त्यो रूपमा फर्किन सक्दैन। किन त भन्दा युवाहरू जोडिएको छैन। त्यसैले नयाँ घरहरूको निर्माण हुने, माग हुने चान्सै छैन। यो डेड हो, कामै नलाग्ने क्षेत्र भइसक्यो अर्थतन्त्रलाई चलायमानको। अर्को दोस्रो बजार, हाम्रो फोकस सेयर मार्केट छ।
सेयर मार्केट हो,
सेयर मार्केट भनेको दोस्रो बजारमा छ। तर दोस्रो बजार किन महत्त्वपूर्ण हुन्छ भने यसले प्राथमिक बजारलाई सघाउँछ कि सघाउँदैन। दोस्रो बजारमा सेयर मूल्य बढ्ने, तर प्राथमिक बजार हुन्छ नि, आइपिओ या पिओ र अरू कुराहरू, बन्डहरू निष्कासन नहुने, त्यसको लाभ लिन नसकिने अवस्थामा सेयरको मूल्य जतिसुकै बढे तापनि अर्थतन्त्रसँग जोडिएन। अर्थतन्त्रसँग जोडिनुको लागि पुँजी बजारको प्राथमिक बजार गुल्जार हुनुपर्छ, दोस्रो बजारले गुल्जार गर्नुपर्छ, अर्थै राख्दैन।
अर्थ राख्दैन, अर्थ राख्दैन।
यो त भनौँ न बालुवामा खेल खेलेको जस्तो, घर बनाएको जस्तो हो।
त्यसले चाहिँ केही न केही प्रोडक्टिभिटी चाहिँ दिनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो।
जबसम्म तपाईँ दोस्रो बजार, सेयरको दोस्रो बजारलाई सेयरको प्राथमिक बजारसित जोड्नु हुँदैन, तबसम्म दोस्रो बजार जतिसुकै गुल्जार भए तापनि, सेयरको मूल्य 3200, 3500, 5000 पुगे तापनि
सम्म जोड्न सकिन्न, पुगे पनि अर्थ रहन्न,
पुँजी परिचालन त हुँदैन, उत्पादन त हुँदैन, रोजगारीका अवसर सिर्जना त हुँदैन, निकासी प्रबन्धन हुन सक्दैन।
हुँदैन हुँदैन हुँदैन। हो, सृजना भइरहेको हुँदैन हो नि।
त्यसैले यी दुईटा क्षेत्र टेस्टेड भनौँ न, यी चाहिँ भनौँ न मृतप्राय एक्सपायर भइसकेको क्षेत्र नै हुन्।
तर आम बुझाइ पनि त्यही रह्यो है, सेयर मार्केट र त्यस्तै गरी चाहिँ यदि चाहिँ घर जग्गा व्यवसायलाई फस्टाउने वातावरण क्रिएट गरिदिने हो भने अर्थतन्त्र आफसे आफ चलायमान हुन्छ भन्ने किसिमको मानसिकता न रह्यो अधिकांश अर्थविददेखि लिएर धेरैको त्यही नै रह्यो। त्यस्तै किसिमको चाहिँ रिफ्लेक्सन यता उसमा मौद्रिक नीतिमा पनि देखियो।
होइन, यो गलत भाष्य हो। अब भाष्य कसले निर्माण गर्छ भन्ने हो, मिडियामा भाष्य कसले निर्माण गर्छ भन्ने। विदेशमा पलायन भइराखेकाहरूको भाष्य त यो होइन। विदेशमा गइराखेका युवाहरूको त यहाँ रोजगारी भएन, उत्पादन भएन, कृषि बाहेक अरू क्षेत्रमा हामीले रोजगारी पाएनौँ भन्ने नै हो।
रोजगारी सृजना भएन,
त्यसैले हामी निराश छौँ। हामीलाई यो उत्पादन प्रक्रियासित, गेनफुल इम्प्लोइमेन्टसित जोडेन राज्यले भन्ने नै छ, निराश छ। तर केही जुन घर व्यवसायीहरू सेयरमा बसी लगानी गरिराखेकाहरूले एउटा भाष्य तयार पारेका थिए, सेयर बजारको मूल्य बढ्दा साथमा अर्थतन्त्र लयमा फर्किन्छ, दोहोरी साँझमा तपाईँको रमझम हुन्छ, अनि मासु बिक्री हुन्छ, नाचगान बिक्री हुन्छ भनेर अत्यन्त एकाङ्की सोच, एउटा सङ्कीर्ण सोच। त्यही हो त नेपालको अर्थतन्त्र।
त्यही त, त्यसलाई चाहिँ लिडिङ फोर्स किन बनाइयो भन्ने कुरा कि जुन चाहिँ विगतमा हामीले त्यो गल्ती गरिसकेका छौँ, जसको कारणले गर्दा अर्थतन्त्र धराशायी भइसकेको छ भनेदेखि फेरि त्यसैलाई नै अझ यो चाहिँ पोलिसी डिपार्चरको बेलामा गभर्नरले त्यसैलाई नै मेन एजेन्डाको रूपमा, प्राइमेरी फोर्सको रूपमा चाहिँ राख्नुहुन्छ भनेदेखि चाहिँ फेरि यसले रेट्रोस्पेक्टमा के गर्छ भन्ने कुरा के
उद्योग क्षेत्र कहाँ गयो? यो त स्वार्थ। अब यो वर्षको मौद्रिक नीति अब यसले अब धेरै काम नगर्ने भयो।
ले मात्रै डिटर्माइन नगर्ने कि
मलाई त के लाग्थ्यो भने 2-4 दिन एक हप्तै गभर्नर साहबले कुरेर घोत्लेर उहाँको बौद्धिक जुन क्षमता छ अलिकति क्रिटिकल थिङ्किङ अप्लाई गरेर त्यो डकुमेन्ट जुन आयो त्यसलाई के के गर्न सकिन्छ। सर्टन च्याप्टर्सहरू त मलाई के लाग्थ्यो भने आफैले लेख्नुहुन्छ, जुन कुरा आर्टिकल लेख्नुहुन्थ्यो नि ती कुराहरू मौद्रिक नीतिमा अलिक फरक हुन्छ, उहाँको भाषा प्रयोग हुन्छ भन् सोचेको थिएँ।
रिफ्लेक्ट हुन्छ होला भन्ने थियो
उहाँले एक शब्द पनि त्यहाँ राखेको जस्तो देखिँदैन। अब आम मैले मात्रै होइन, अरूहरूले पनि उहाँ केही पोर्सन मौद्रिक नीतिको आफै लेख्नुहुन्छ, ठुलो डिपार्चर गर्नुहुन्छ, अर्थतन्त्र चलायमान गर्ने उपायहरू ल्याउनुहुन्छ, ठुलो थिङ्कर हो, विद्वान हो। काठमाडौँ कान्तिपुरमा राम्रो आर्टिकल हामी सबैले पढेकै हो। त्यसै किसिमको मौद्रिक नीति आउँछ भनेकोमा अलिकति यो जमात अलिकति बेखुसी भएको, तर घर जग्गा व्यवसायीहरू, सेयरमा लगानी गर्ने लगानीकर्ताहरू र आम व्यवसायी वर्किङ क्यापिटल
लगानी गर्नेहरूले। यसले चलायमान चाहिँ बनाउँदैन है अर्थतन्त्रलाई।
केही राहत त दिन्छ, केही राहत दियो, तत्कालीन
अहिले राहत खोजेको छ कि नेपालको अर्थतन्त्रले अथवा चाहिँ चलायमानता खोजेको छ?
ट्र्याकमा सुधार खोजेको छ, रूपान्तरण खोजेको छ, यथास्थिति खोजेको छैन। अब यी व्यवस्थाले अब जुन छ स्थिति, यथास्थितिलाई मलजल गर्छ। रियल इस्टेट व्यवसायीहरू जुन छन् नि, छन् केही छन्, पुँजी छन्, त्यसलाई बरकरार राख्ने भयो, किनभने उनीहरूको लोन रिस्ट्रक्चरिङ भयो, तिर्नु पर्दैन, यस लाभ भयो। अनि सेयर बजार पनि अलि माथि जाला, अब 15को 25 गर्दा ऋण लिन्छन्, लगानी गर्छन्, अलिकति त्यो मौलाउला होइन।
माथि जाला।
तर त्यो मार्फत कृषि, म्यानुफ्याक्चरिङ र अरू सेवा क्षेत्रको कसरी विकास हुन्छ, कसरी पास थ्रु हुन्छ भन्ने कुरो
कृषिलाई पनि त अलिकति हेरे जस्तो त देखिन्छ।
त्यसमा त ललिपप जस्तो लाग्छ मलाई।
10 लाख
अब 10 लाखसम्म वाणिज्य ब्याङ्कहरूले अब के त्यो के भनेको भने कृषि व्यवसाय, मूलत कृषि व्यवसायको लागि 10 लाखसम्म सो मूल्याङ्कनमा, सो मूल्याङ्कन ब्याङ्कहरू आफै मूल्याङ्कन गर्ने दिने, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्, तपाईँलाई ठिक छ लागे दिनुहोस्, ठिक छ ठिक लागेन भने नदिनुहोस् भन्ने हो।
त्यो भने के हो? 10 लाखसम्म दिन पाउने भनेर भने सो मूल्याङ्कनको आधारमा दिन सक्ने ब्याङ्कहरूले
अब काठमाडौँभन्दा बाहिर मध्य पहाडीको छेउछाउ, हुलाकीको छेउछाउमा यी वाणिज्य ब्याङ्क जुन भीमकाय छन्, दुईटा ब्याङ्क त 500 अरबभन्दा बढी निचे परिचालन गरेका ब्याङ्कहरू छन्, 400 अरबभन्दा बढी निचे परिचालन गर्ने त 6-7 वटा छन्।
छन्,
यति ठुला ब्याङ्कहरूले 10 लाखको कर्जा दिन मध्य पहाडी जान्छन् त, हुलाकी बाटोमा सडकमा जान्छन् त, त्यहाँ स्टाफको व्यवस्था गर्छन् त, एउटा ब्रान्च होला डिपोजिट कलेक्सनको लागि, पेमेन्ट सुविधा दिनुको लागि 2-3 जनाको, त्यो 2-3 जनाले कर्जा एप्रेजल र सो मूल्याङ्कन गर्ने क्षमता राख्न सक्छन्, समय दिन सक्छन्। त्यसैले यो संस्थागत वैकल्पिक संस्थागत व्यवस्था नगरी अहिलेकै व्यवस्था मार्फत, संस्था मार्फत यो कुरा गर्छु भन्नु ललिपप देखाउनु हो, खुवाउनु हो जस्तो मलाई लाग्छ। हेर्दा राम्रो तर कार्यान्वयन योग्य नहुने।
नहुने
पहिले पनि विगतमा राष्ट्र ब्याङ्कले, सरकारले प्रत्येक वाणिज्य ब्याङ्कको प्रत्येक शाखाले 10वटा 5वटा लोन, नयाँ लोन, नयाँ कर्जा दिनुपर्ने व्यवस्था गरेको थियो।
गरेको थियो हो।
त्यो त हावा खायो, कसैले पनि दिएनन्, कसैले पनि दिएनन्। त्यसैले अहिले मध्य पहाडी र यो चाहिँ हुलाकी सडकको यता र उता, इधर र उधरमा रहेका किसानलाई 10 लाखसम्म सो मूल्याङ्कन आफू खुसी दिनु भनेर उर्दी राष्ट्र ब्याङ्कले जारी गरेको छ। यो उर्दी यी भीमकाय वाणिज्य ब्याङ्कहरूले, काठमाडौँमा बसेका वाणिज्य ब्याङ्कहरूले कार्यान्वयन गर्छन् कि गर्दैन भविष्यले देखाउला।
त्यही त, यो चाहिँ हाफाजार्डली सोच्दै नसोचिकन खालि त्यो भनेर मात्रै पनि हुँदैन भन्ने कुरा हो।
त्यसैले यसो हेर्दा एक दुई दिन त रमाइलो भयो, 10 लाख दिँदैछ भन्ने ललिपप त देखायो, आशा त देखायो, तर यो कति दिन टिक्छ यो ललिपप भन्ने कुराहरू हेर्न बाँकी छ जस्तो मलाई लाग्छ।
दिँदैछ भन्ने पनि पर्यो, त्यही त। अनि अहिले यो ऋणीलाई क्रेडिट स्कोरको कुराहरू पनि आइरहेको छ नि, यो चाहिँ के हो खास?
अब वास्तवमा
यो चाहिँ खास मागेकै कुरा आयो भन्ने किसिमका चर्चाहरू पनि भइरहेको छ।
अब यसको के छ भने अब कालो सूचीमा पर्ने धेरै भए होइन, सङ्ख्या बढ्यो, यसलाई हटाउ भनिरहेछ होइन।
हो,
हामी अब चेक बाउन्स भयो, हामीले ऋण तिर्न सकेनौँ, अर्थतन्त्र राम्रो छैन, हामी ब्ल्याकलिस्टेड भयौँ, हामीले कारोबार गर्न नपाउने भयौँ। यस्तो अवस्थामा लाखौँ लाख व्यवसायीलाई ब्ल्याकलिस्टेड बनाउने हो भने अर्थतन्त्र कसरी चलायमान हुन सक्छ भन्ने भाष्य त छ नि।
छ छ,
अब त्यो व्यवस्था त पहिलेदेखि गर्दै आएको कालो सूचीको जुन ब्याङ्किङ सेक्टरमा सङ्कट आउँदा अब त्यसलाई तत्काल हटाउन राष्ट्र ब्याङ्कले गाह्रो, अलिकति छुट त दिइराखेको छ। तर अब अरू देशमा क्रेडिट स्कोरको व्यवस्था हुन्छ, क्रेडिट हिस्ट्री हुन्छ, क्रेडिट हिस्ट्रीको आधारमा उसलाई कर्जा दिने कि नदिने भनेर सिस्टमले अटोमेटिक रूपमा भन्छ।
दिने कि नदिने भन्ने निर्क्यौल हुन्छ। हो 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 हो,
धेरै भन्दा पनि लोन डिफल्ट गरिराखेको छ, समयमा ऋण तिरिराखेको छैन, उसले इस्यु गरेको चेक बाउन्स भइराखेको छ भने त्यो एलिजिबल भएन, कर्जै पाउँदैन। त्यस्तो व्यवस्था अरू देशमा प्र्याक्टिस छ।
हो। त्यसलाई चाहिँ नेपालको कन्टेक्स्टमा अलिकति ढालौँ, यसलाई नै फेरि शङ्काको रूपमा पनि हेरेको छ कतिले चाहिँ।
अब त्यसलाई त त्यो त राम्रो व्यवस्था हो, त्यो राम्रो व्यवस्था हो,
एज अ होल राम्रो व्यवस्था हो होइन, तर नेपालको कन्टेक्स्टमा चाहिँ यसलाई शङ्काको दृष्टिले हेरिएको अवस्था पनि छ। अब त्यो शङ्काको दृष्टिले यसलाई हेर्ने कि नहेर्ने भन्ने मात्रै कुरा।
शङ्काको दृष्टिले हेर्नु भएन, यो राम्रो कुरा हो, यो भविष्य हो, यसको भविष्य छ, नेपाल पछि यही सिस्टममा जानुपर्छ, थालनी गरौँ भनेर तयारी गर्दा राम्रै हुन्छ। भएपछि इन्डिभिजुअल्सहरू, नेपाली नागरिकहरू वित्तीय अनुशासनमा बस्नुपर्ने हुन्छ। यदि क्रेडिट हिस्ट्री राम्रो भएन भने घर भाडा पनि लिन पाउँदैनन्, अनि कार लोन पनि पाउँदैनन्, के पनि पाउँदैनन्।
नदिने नदिने लिन पाउँदैन।
सिस्टमले त रिजेक्ट गर्यो, रिजेक्ट क्रेडिट हिस्ट्रीको आधारमा व्यक्तिको मूल्याङ्कन गर्ने पद्धति त अत्यन्त राम्रो हो, तर हाम्रो क्षमता छैन, त्यो टेक्नोलोजी, त्यो प्रविधि अब सुरु भएको छैन। तर चर्चामा ल्याउनु, त्यसको थालनी गर्नु राम्रो हो, हाम्रो भविष्य त्यही हो। फ्युचरमा हामीले अग्रगामी सोच राखेर यस प्रकारको व्यवस्था गर्दा पछि डिफल्ट हुने अनि ब्याङ्कहरूको कर्जाको दुरुपयोग हुने कुराहरू कम हुन्छ, राम्रो व्यवस्था हो, हेर्नु हुँदैन।
त्यसलाई शङ्काको दृष्टिले हेरिहाल्नु पर्ने चाहिँ छैन भन्ने कुराहरू। त्यसलाई अब कसरी सिस्टमेटिक हिसाबले चाहिँ म्यानेज गर्दै जान्छ त भन्ने कुरा चाहिँ फेरि त्यो नेक्स्ट कुराहरू हुन आयो होइन। यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नरबहादुर थापा। पुनः स्वागत छ नर सर यहाँलाई।
धन्यवाद।
अब नर सर, अहिले यो चाहिँ विषय उठान चाहिँ निक्षेपका कुराहरूलाई लिएर पनि छ, ब्याजदर घटाएको, त्यस्तै गरी चाहिँ अब यतातिर चाहिँ विभिन्न कुराहरूलाई पनि यसमा चाहिँ जोडिएको अवस्था चाहिँ रहेको छ। निक्षेप र ब्याजदरको कुराहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब राष्ट्र ब्याङ्कले के भनिरहेछ भने म पोजिटिभ ब्याजदर नीति अवलम्बन गर्छु, ब्याजदरलाई ऋणात्मक हुन दिन्न भनिरहेछ। एकातिर भनेको मुद्रास्फीति दरभन्दा कम मैले ब्याजदर तय गर्दैन, मुद्रास्फीतिभन्दा अलिकति माथि ब्याजदर, घनात्मक ब्याजदरको नीति लिन्छु भनिरहेछ। तर अब यो वर्षको मौद्रिक नीतिमा, आगामी वर्षको मौद्रिक नीतिमा ब्याङ्क रेट 6%, रिपो रेट पोलिसी दर 4.5% र स्थायी निक्षेप सुविधा दर, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी, वाणिज्य ब्याङ्कहरूको निक्षेप लिने र ब्याज तिर्ने राष्ट्र ब्याङ्कले त्यो 2.75, 3 थियो घटाएर 25 बेसिस पोइन्टले घटाएर 2.75 गरिरहेछ।
4 दशमलव निक्षेप लिने
अर्कोतर्फ आगामी आर्थिक वर्षको मुद्रास्फीतिको लक्ष्य 5% राखेको छ। रिपो दर 4.5, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी रेट 2.75, 5 ठुलो कि 5.5, 4.5 ठुलो, 2.75 भनेपछि कथनी र गरनीमा मिलेन, तालमेल मिलेन। त्यसैले यो चाहिँ अल्ट्रा लचिलो मौद्रिक नीति हो, अल्ट्रा लचिलो, अल्ट्रा उदार नीति हो, मौद्रिक नीति हो, कार्यदिशा हो। यसले ब्याङ्कका ऋणीलाई खुसी बनाउला, तर आम निक्षेपकर्ताहरू भनिन्छ नि, मकै पोलेर बेच्नेहरू, साग बिक्री गरेर छोराछोरीको लागि, भविष्यको लागि बचाउने, बचत गर्ने घर परिवारको लागि यो त राम्रो भएन।
तर निक्षेपकर्तालाई त फेरि सहजता दिएन।
त्यसैले नेपालमा पैसो सित्तैमा आउँछ जस्तो, पैसो बचत सित्तैमा आउँछ,
निक्षेपको ब्याजदर घट्ने बित्तिकै यसले त्यस्तो देखायो।
घर भाडा घट्दैन, अरू सामानको मूल्य घट्दैन, तर यो पुँजी चाहिँ नेपालमा फ्री छ, फालाफाल छ भन्ने किसिमको सोचका साथ यो मौद्रिक नीति आएको जस्तो देखिन्छ।
गर्दैन गर्दैन।
जबसम्म मौद्रिक नीतिले सन्तुलन मिलाउँदैन ब्याजदरमा, तबसम्म अर्थतन्त्र चाहिँ दिगो रूपमा लयमा फर्किन सक्दैन, सङ्कटको सम्भावना भइरहेको छ। अहिले साना निक्षेपकर्तालाई मारमा पारेर उनीहरूको पेट काटेर ऋणीलाई, ठुला ऋणीलाई पोस्ने नीति अर्थतन्त्र चलायमान गर्ने नाममा जुन गरिराखेको छ, यो अत्यन्त अन्यायपूर्ण नीति चाहिँ हो। त्यसले अब मौद्रिक नीतिले यसलाई न्याय दिनुपर्नेमा त्यति सोच राखेको देखिँदैन।
भन्नाले अब त्यहाँ निक्षेप पनि नजाने भयो ब्याङ्कमा र त्यस्तै गरेर चाहिँ अब यो ब्याजदर घटाएर चाहिँ लगानी बढ्छ भन्ने एउटा कन्सेप्ट पनि गलत कन्सेप्ट हुन आयो भनेर बुझौँ।
अत्यन्त गलत। नेपाल अहिले यो चाहिँ लिक्विडिटी ट्र्यापको सिचुएसनमा छ। लिक्विडिटी ट्र्याप, तरलताको पासो भनेको के भने अधिक तरलता हुनु, ब्याजदर अत्यन्त न्यून हुनु, यस्तो स्थितिमा थप ब्याजदर चलाएर घटाएर तपाईँको सोलुसन उपार्नु।
लगानीकर्ताको मनोबल बढ्छ भन्दा के हुन्छ?
लगानीकर्ताको मनोबल ब्याजदरले मात्रै बढ्दैन। शासन व्यवस्था कस्तो छ, शासकीय क्षमता, सुशासनको व्यवस्था के छ, लगानीका क्षेत्रहरू छन् कि छैन। बजेटले यसपटक पे एन्ड टेकको अवधारणा ल्यायो, विरोध भएपछि फिर्ता लियो।
अवधारणा
अब यस्तो अवस्थामा पिपिए गरेका प्रोजेक्टहरूले उत्पादन गरेको बिजुली पनि आवश्यक परे खरिद गर्छौँ, आवश्यक परेन खरिद गर्दैन भन्ने जुन नीति ल्यायो, तर सरकारले फिर्ता लिएको छ। तर यसले के गर्यो भने अब जलविद्युतमा निजी क्षेत्रको लगानी सुरक्षित छैन, प्रतिफल दिन नसक्ने स्थिति हुन सक्छ भनेपछि वाणिज्य ब्याङ्कहरूले जलविद्युत लगानीकर्तालाई प्रोजेक्ट फाइनेन्सिङ नगर्न पनि सक्छन्। नेपालको भविष्य तुलनात्मक लाभ भएको क्षेत्र त्यही जलविद्युत हो।
जलविद्युत हो,
8 महिनासम्म भारतबाट बिजुली आयात गर्नुपर्छ, अनि बर्खामा भनौँ न खरे खोलाबाट उत्पादन गरेको बिजुलीमा आत्मनिर्भर भएको जस्तो, अधिक भएको जस्तो छ। 8 महिनालाई केन्द्रबिन्दुमा राख्ने कि 4 महिनालाई केन्द्रबिन्दुमा राख्ने किसिमको सोच सरकारले नराखेको र यो जलविद्युतमा हुन सक्ने लगानीको वातावरण बिगारेको कारणले पनि मनोबल गिरेको छ।
केन्द्रबिन्दुमा राख्ने भन्ने मोल
नेपालको पुँजीगत तपाईँ पुँजी निर्माण हुने क्षेत्र भनेको त जलविद्युत नै हो, ऊर्जा नै हो अहिलेको।
जलविद्युत हो, हो हो
अब लोड सेडिङ हुन्छ यदि भारतले 8 महिनामा हामीले बिजुली बिक्री गरेन भने यसलाई। र अर्को ऊर्जा मन्त्रालयले 10 वर्षको मार्गचित्र ल्याएको छ जलविद्युत ऊर्जा विकासको। 10 वर्षमा 28,500 मेगावाटको जलविद्युत उत्पादन गर्छु भन्ने रोडम्याप ल्याएको छ। त्यही क्रममा 2-3 महिनापछि बजेट आउँदा पे एन्ड टेकको कुरा आउँदा गभर्मेन्टमै नै विरोधाभास, सरकारी नीति पनि अलिकति एक आपसमा बाज्ने खालको भएको कारणले गर्दा अब लगानीकर्ताको मनोबल त बढ्ने कुरा त हुँदैन। त्यो अधिक तरलता छ, तथापि कर्जा कहाँ जाने? त्यो जलविद्युतमा जान्थ्यो, अब कृषिमा जान सक्दैन, किनभने इन्डिभिजुअल बेसिसमा कृषि गरिन्छ, कुनै लगानीकर्ता त छैनन्, बिजनेस फर्म त कृषिमा छैनन्, कृषि फार्म त छैनन्। अब उनीहरूले लिन्थे चिया जस्तो आदि आदि जस्तो लगायतका।
हो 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 लगायतका अरू पनि होला।
अब तपाईँको धान उत्पादनमा, मकै उत्पादनमा, गहुँ उत्पादनमा, तोरी उत्पादनमा, तरकारी उत्पादनमा कमर्सियलाइजेसन बिजनेस फर्म त त्यहाँ इन्भल्भ छैन, व्यक्तिले गरिरहेछन्।
छैन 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 छैन,
ठुलो ठुलो बिजनेस फर्म्सहरू कृषिमा नआइकन ठुलो ठुलो लोन लिन सक्ने क्षमता कृषिको रूपान्तरण नयाँ प्रविधिका कुरै हुन सक्दैन।
लगानीकर्ताहरू छैन, त्यसमा छैन।
त्यो यी व्यवस्था नगरिकन अधिक तरलता छ, कर्जा ल्याऊ भन्दा कसलाई दिने ब्याङ्कले? इन्डिभिजुअललाई करोडौँ त दिन सक्दैन नि ब्याङ्कले।
ब्याजदरलाई मात्रै वातावरणको रूपमा चाहिँ हेरियो होइन, त्यो त जुन गलत भयो, किनभने 13%सम्म पनि कुनै बेला थियो, त्यसलाई चाहिँ घटाएर 7-8%सम्म पनि ल्याउँदाखेरि पनि त नगएको त नजिर यही हाम्रै अगाडि छ त।
हेरियो, यो गलत हो। यो जुन ठुला ऋणीहरू छन् नगएकै हो त नि। त्यसैले यो मात्रै औजार हो भनेर बसिराख्दा अर्थतन्त्र लामो समयसम्म गतिरोधमा बरकरार, गतिरोध बरकरार रहिरहने जोखिम चाहिँ छ।
राम्रो कुरा के छ,
अब राम्रो चाहिँ अब उदार भनौँ न, कुनै कसैलाई अप्ठ्यारो नपार्ने होइन, घर जग्गा व्यवसायलाई अप्ठ्यारो नपार्ने, लोन टु भ्यालु रेसियो 80% बढाइदियो, 50% 80%, अरूको लागि 70% बढाइदियो। अनि लोन रिस्ट्रक्चरिङ गर्ने कुरा गरिरहेछ रियल इस्टेटको, सेयरको सीमा, कर्जा सीमा बढाइदियो, वर्किङ क्यापिटलमा म कडाइ गर्दिनँ भन्या छ, कृषिलाई 10 लाखसम्म कर्जा दिने व्यवस्था उनीहरूले आफै गर्न सक्छन् भन्या छ, कुनै पुनर्कर्जाको व्यवस्था गर्छु के गर्छु भन्या छैन।
त्यही अनुसारले चाहिँ भइरहेको छ। 25 करोड। यो सकारात्मक नकारात्मक भन्दा पनि के भनेदेखि सकारात्मकता भनेर हामीले त अर्थतन्त्रसँग जोडेर हेर्नु पऱ्यो नि त होइन।
यस हो
अर्थतन्त्रलाई चलायमान बनाउन सक्यो भनेदेखि चाहिँ त्यो सकारात्मक दृष्टिले चाहिँ राम्रो गर्नु पऱ्यो।
हो हो
कसैको चाहिँ निज स्वार्थ अथवा कुनै एउटा सेक्टरलाई मात्रै हामीले ध्यान दिने हो भनेदेखि त्यसलाई नकारात्मक भनेर भन्नु पऱ्यो भन्दाखेरि ओभरअल चाहिँ कसरी हेर्न सकियो भन्न खोजेँ
हो, त्यसैले यो भनौँ न हो अलिकति राम्रो हुने देखिने, पपुलिजममा विश्वास गरेको, अलि उदार छवि निर्माण गर्ने खालको, आलोचना कम होस् भन्ने खालको भनौँ न एउटा कडा किसिमको औषधि सेवन पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ अर्थतन्त्रको स्वास्थ्य सुधार्नको लागि। त्यो जोखिम लिन नचाहेको अब सजिलो बाटो अवलम्बन गरेको जस्तो देखिन्छ र सजिला उपाय मार्फत कठिन यात्रा तय गर्न सकिँदैन, विकासको यात्रा तय गर्न सकिन्न भन्ने कुराहरू नेपालका नीति निर्माताले आत्मसात बुझ्न आवश्यक छ।
बुझ्नु जरुरी छ। हुन्छ, हस्, नमस्कार। धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
धन्यवाद, नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।